त्यो घरमा बित्तिकै गयो है।
सही शाखा सन्तानले नगरेको काम गरेर च्याउ खेती गरेर ड्याडी मम्मीले छोड्दे भनेको नछोड्ने भन्छ, सबैले गाली गर्छ। हिजो अन्तरी बहिनीले फोन गरेको थियो, नगर्नु बरु कुखुराको मासु बेच्नु एउटा पसल राख्नु भन्छ। पसल पनि गरेको है बहिनी, पहिला मैले होटल गरेन कि मसला पसल गरेन कि, पौलीमा अझैसम्म मैले बेचेको मसला पसल।
मसला पसल।
तर मेरो त धेरै ग्राहकहरू थियो, गल्ती गरेर कपडा पसल गरेन कि। त्यो प्याङ्गामा पोखरी अगाडि छ नि, ऊ यता भारदेवीतिरको एकजना बहिनीले चलाइरहेको छ कपडा पसल, अहिले पनि छ कपडा पसल।
के पसल?
नगरेको केही पनि होइन। कपडा पसलमा चाहिँ अलिक मेरो दिमागले भ्याएन क्या, ए कस्तो कपडा जाने, जानु त कपडा त भव्य जाने, कस्तो कस्तो खै मलाई चित्तै नबुझ्यो। मसला पसलमा चाहिँ चित्त बुझेको थियो, तर मसला पसलमा चाहिँ कस्तो भयो भने मेरो पेटको अपरेसन गरेपछि घाउ ठुलो भयो नि त, मेरो त्यो यहाँदेखिको यहाँसम्म एक बिता घाउ छ नि त, 12 टाँका छ। त्यो अपरेसन गरेपछि
के को अपरेसन गरे दिदी?
पित्ताको थैली पनि फालेको, ट्युमर पनि फालेको सँगै, अनि घाँटीको पनि अपरेसन गरेको।
ए।
अनि घाँटीको गर्दा त केही मतलब भएन मलाई है, पेटको गर्दा चाहिँ अब खुर्सानी पिन्दा त पिरो पिन्नुपर्छ नि त। अनि अब त्यो घाउमा पोलेपछि मैले के आएर काम गर्नु भने मैले बेचेको मसला पसल चाहिँ। लासो फ्याफुल्ला। आज चाहिँ हामी निबुवा अनि जुनार अनि साँधेर खाने हो, अमिलो अमिलो साँधेर खाने हो।
अमिलो अमिलो बनाएर अमिलो साथीहरू
खुर्सानी सिलाम, मैले एउटा हातमा खुर्सानी एउटा हातमा सिलाम लिइसकेको छु। योहरू चाहिँ मजाले मिक्सरमा पिनेर राख्ने, पिन्ने हो, अनि त्यसपछि खाने हो। लसुन पनि हाल्छु है म, लसुन हाल्छु।
सिलम
सिलाम चाहिँ मेरै बारीको है। मेथी झरे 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 चौकाटी लिएर ए तिमी चाहिँ यता सानो नि त नि, दिदीलाई बस्नु हो, सानो मान्छे त। लिऊ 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 तिमीलाई, लिऊ लिऊ तिमीलाई है। त्यो चाहिँ
काँचो काँचो काँचै छ जस्तो छ यो त, झन् अमिलो हुन्छ होला।
अहिलेको निबुवाहरू त के हो यस्तो पातलो, हामी त बोक्रोले हगाउँथ्यौँ, बोक्रो तास्दा तास्दै।
बोक्रो मिठो हुन्छ होइन यसको?
बोक्रो तासेर खाने चलन थियो त, यसको बोक्रोले रोग जान्छ भन्छ होइन बच्चाहरूको। पी गरेको नि
ल यता यता यता, चोट लाग्छ, चोट लाग्छ,
पक पक लु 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 खेल्नु खेल्नु।
चोट लाग्छ।
जुका मर्छ भनेर खान्थ्यो उ बेलाको मान्छेहरूले, अहिले त खै
भन्छन्। यसको पात खाए पनि जुका मर्छ भन्छन् बच्चाहरूको।
उहिले उहिले त्यसो भन्छ। त्यत्रो दानाको त्यत्रो पो रहेछ यसको भित्र त, तितो भयो भने त के गर्नु?
खै भन्छ।
डल्ले सुवान।
नो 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 लिऊ लिऊ लिऊ। यसको बोक्रो बाक्लो बोक्रो दिनु हुँदैन क्या।
ए अरूले दिएको उतार ल्याएको हो।
अँ राम्रो छ
ए
यो टिप्नु त म रामछापमै जाँदैन, गए त टिप्नु पाइन्छ। कति छ है ठुलो मम्मीको बारीमा।
अँ
यो चाहिँ यो एउटा चाहिँ काट्नु पाए त यो एउटा चाहिँ खोल्दैन नि, कति हुन्छ र यति जाल्दैन त।
ए पाखैभरि लाग्यो।
अघि फक्क हानेको थिएँ नि त मैले, त्यो सम्झिरहेको छु।
त्यही भएर कराई झुन्दैछ है कराई पारेर।
तेल लगाउँछु है मैले ल।
ल मेथी र तेल।
यो चाहिँ सिलाम खुर्सानी अनि के अरे लसुन सबै थोक लगाएको छु ल। यहाँ चाहिँ सबै लगाउनु पर्ला है यति त।
खै मिठो हुन्छ कि नै सिलमसँग।
दही
यो चाहिँ दही सबै नलगाउँ होला है।
हेरेको होइन, त्यो फुच्चेले हेरेको कस्तो ध्यान दिएर हेरेछ, उसले भोलि बनाउँछ अब।
बनाउँछेस्? ल ल, नाकमा हेर, नाकमा के लाग्छ त्यसले।
मलाई ध्यान दिएर हेरेर बसेको छ।
नुन लगाएँ
नुन हाल्नु भएको थियो कि त्यसमा?
भयो।
छैन, यो पनि लगाउने हो, यो नलगाउने।
खोर्सानी त लगाउनु पर्ला नि त नि, धुलो खोर्सानी त हल्का रातो रातो कलर आउँछ, राम्रो देख्छ।
खुर्सानी त पिरो भयो होला, डल्ले खुर्सानी जोट पिनेर हालेको छ।
भयो भयो, छोडिदिनु,
यो त धेरै पिरो नहुँदो रहेछ। अब के लगाउनु बाँकी छ?
त्यो त हुँदैन।
चिनी मजाले हो, पुगेन? पुग्यो होला।
ठिक छ।
त्यता भनेको छोरोले हुँदैन है, त्यता भन्नु हुँदैन है,
नुन लगाएको देखेँ जस्तो।
ज्ञानी मान्छे त्यता भन्नु हुँदैन है। साइला पनि अमिलोको अचार त बनाएर खानुपर्छ, अमिलो त बनाएर खानुपर्छ गर्दै थियो।
यहाँभित्र डङ्गुर छ त,
अब तिनीहरू राति आउँछ अनि तिनीहरूलाई चाहिँ बनाएर राख्दा तितो हुन्छ।
उतै लगेर जानु भन्ने नि त लिएर पठाउने।
त्यस्ताहरूको जङ्गार नि हुनु पऱ्यो नि। जाऊ मामालाई बोलाएर आऊ, मामा अचार खान आइस्यो भन्नु जाऊ। जाऊ
बाबा
यहीँबाट बोलाएको।
यसले बुझ्ने भएछ है, सबै कुरा बुझ्ने भएछ यो डल्ले। ऐ क्युटी,
नबोलाउने, भित्र नगर्ने, भित्र जानु मन लागेन डल्लुलाई।
ऐ क्युटी फुच्चे कस्तो ज्ञानी भएर बसेछ आज यहाँ, ठुलो मान्छे जस्तो गरेर बसेको हेर नि त्यहाँ।
ज्ञानी नै छ अब। हाम्रो भए ड्याडै
थोरै नुन लाग्यो लागेन खाइहेर्नु नानी ल,
थोरै रे
सबै चाखिहेर्नु।
चाख्नु तिमी पनि।
चाख्नु है, भएन भने
चाख नि तिमी पनि।
खायो खानु।
म के के लगाउनु पर्ने लगाइहाल्छु। नुन अलिक कम भयो कि भन्ने हो, ठिक छ।
ठिक छ।
के
पिरो
तितो हुन्छ यो त, फटाफट खाइहाल्नुपर्छ। लु
भयो भयो भयो।
खानु खानु,
साँझलाई पनि हुन्छ खाने, पेट डुम्म गराउँछ नि यसले।
पिम्पल पिम्पल हराउँछ अब।
होइन, यसले डुम के अरे पेट डुम्म बनाउँछ फेरि।
पिम्पल हराउँछ भन्दा पनि यसले रगत बढाउने काम गर्छ क्या मान्छेलाई,
एकदम मिठो छ।
मुखमा पानी आउने भयो अब भिडियो हेर्नेहरूको।
दामी भएछ। हजुर हापिरो हुन्न मामाकोमा हुन्न है जुत्ता, ल जुत्ता लगाउने। मिठो।
2:30 भयो जस्तो चाहिँ। मम्मीको प्रेसर लो छ होइन? अमिलो हो र?
यसले चाहिँ हाई हुन्छ,
कसले भने लेमनले लो हुन्छ होइन?
अमिलो पिरो चट्ट कागती जस्तो होइन नि त, खोजी खोजी खान्छ मान्छेले।
खै
लिनै जग्गा लगाइदिन्छु म।
चपाउने होइन, खुलुक खुलुक निल्ने हो भन्थ्यो।
हो यो त धेरै बेर खायो भने तितो हुन्छ। हजुर खाने लु, उसले पनि खान्छु अरे, लौ न।
म यस्तो पिरो नदिनु है डल्लेलाई। डल्ले क्युटी डल्ले।
तिमी पनि खाऊ न।
खानु खानु।
देख्यो माग्यो माग्यो देख्यो। लु लु
दामी भएछ।
नाकमा के लाग्यो कि मेरो कान्छोको त ज्ञानी भएर बस्यो भाइ, यो त अमिलो के लाउँदादेखि
म चाहिँ अघिदेखि मास्क लगाएर बसिरहेको छु नि।
बल्ल चाहिँ थाहा भयो।
दामी भएको छ।
मेरो नातिले कस्तो खाइरहेछ नि लौ न, मिठो छ है छोरो।
पानी पहिला पानी चाहिन्छ होला।
सिलमले झन् कस्तो मिठो बनायो,
सिलामले मिठो बनाउँछ नि। ओइ रुलास नि अहिले।
दामी भयो त।
मिठो है छोरो,
हुन्छ त है, चोबायो भने दाँत उम्रिँदैन, त्यसो गर्नु पर्दैन।
सुलुक सुलुक निल्ने हो। माघतिर चाहिँ झन् राम्रो आउँछ है गाउँमा निबुवा त, त्यही भएर सानो सानो चुडेको।
चबाएपछि त अमिलो हुँदो रहेछ।
खाने आमाले दिएन भनेर यहाँ बस्छ नि त, मेरो मान्छे उता बस्छ ल, चुटी मान्छे
पेट पोल्यो तर। अब मस्त रारा चौचुलेर झोल बनाएर खानु पर्ला।
होइन। नो अफ हुनुहुन्न।
खै खानु त, तपाईँ त खुलुक खुलुक निल्दो रहेछ नि त मम्मी।
मलाई त के खाँदाखेरि ऊ चाहिन्छ, नाकबाट पिरो भएपछि।
अमिलो खाने त्यसरी त हो नि।
सही तरिका
हामीसँगै काम गर्दाखेरि झरासीमा एक वर्ष चाहिँ त्यसरी खाएको हामीले, यसरी मलाएर खाएको यहाँ आएपछि, नभए गाउँमा हुँदा त भर्खर आउँछ र यता। हामीले जुनार, निबुवा, दही
सब हालेर साँधेर मस्त
अनि के भन्छ सिलाम लगाएर, सिलामको छोप लगाएर दामी खायौँ है। थोरै चाहिँ खानु सकिएन। लासो काफोला नमस्ते सबैजनालाई, हेरिदिनु भएको लागि धेरै धन्यवाद।
हेरिदिनु भएको लागि धन्यवाद।
सबैजनाको मुखमा पानी पलाउँछ होला है यो भिडियो हेर्दाखेरि।
अहिलेसम्म पानी आइरहेछ मुखमा हाम्रो त गर्दैछ सबैजना।
सबैजनाको मुखमा यता यताबाट पानी पलाउँछ होला है, पलायो होला।
ल
धेरै धन्यवाद,
हेर्नुभएको लागि धन्यवाद।
मेरो पेट यहाँ डुम्म भइसक्यो,
बाई।
Bye bye
पेट डुम्न डुम भइसक्यो।
bye bye.